हामी यहाँ देखिरहेका छौँ नक्सालमा जुन भैरवको मूर्तिको ठाउँ पत्ता लागेको छ।
नक्साल भैरव की जय, नक्साल भैरव की जय।
पुरानो सम्पदा जोगिएको छ।
एकदम खुसी लागिरहेछ हामीलाई त।
हो, आवश्यकता छ नि यो।
एकदम आवश्यक छ। हामी सानो सानो हुने बेला त्यो पाल थियो, त्यो पालमा पैसा टिप्ने हामीले, लट्ठी लिएर यसो पैसा लिने हामीले पहिला सानो सानोमा।
ए हजुर हजुर,
अहिले पछि चाहिँ पाल बन्द भयो क्या।
हो, तपाईँ भावुक हुनुभयो त, भावुक हुनुभयो त।
एकदम राम्रो। हजुर, एकदम बाबु।
हजुर, ए हो सर, बिचमा।
त्यहाँ बिचमा शिला छ, बिचमा शिला छ। हाम्रो बालेन शाहले गर्दाखेरि यति राम्रो भयो, एकदम राम्रो।
हजुर हजुर
यस्तो हुनुपर्छ के नेपाल भनेको, त्यस्तो काम हुनुपर्छ। त्यो एकदम राम्रो, एकदम राम्रो यति काम गरेको।
मेरो नाम अर्जुन महर्जन।
हजुर, स्थानीयवासी हुनुहुन्छ, खुसी हुनुहुन्छ यो आज जे काम?
हजुर, म यहीँको हुँ। एकदम एकदम हामी यो बालेन सरको काम देखेर हामी एकदम उत्साहित छौँ।
हजुर,
हाम्रो एक नम्बर वडामा यो काम गएको यस उहाँ दाईहरू
भरतलाल श्रेष्ठ, मनोज ताम्राकार, उहाँ स्थानीयवासीहरूदेखि मेयर बालेन शाह सबैको इफोर्ट छ यहाँ।
सबैको सहमतिले गर्दा यो उत्खनन भएको हो।
हो हो
त्यही भएर हामी धेरै धेरै खुसी छौँ।
हजुर,
र यो कुरो अब यो मात्र होइन, अरू पनि सम्पदाहरू छन् यहाँ हाम्रो नक्सालमा, त्यो सबैको उत्खनन गर्नु चाहिँ जरुरत छ अझै पनि।
हो हो
हाम्रो बालेन शाहलाई एकचोटि आएर यहाँनिर अब भोलिपर्सि निर्माण सम्पन्न भएपछि उहाँलाई पनि एकचोटि राखेर हामी चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ उहाँलाई।
हजुर,
अब हामीले यो सम्पदा मार्ग कायमै गर्ने हो भने नक्सालमा यो त ऐतिहासिक हो नि त, यसलाई उठाउनु पर्यो नि।
हो, जोगाउनु पऱ्यो नि। हो,
मेरो रामकृष्ण महर्जन हो, मेरो जन्म थाहा यहीँ हो।
ए कति वर्ष हुनुभयो? ए
म यहाँ 1 सालको जन्म। यो सानो बाटो थियो यहाँ, यहाँ चौतारा हो, यो पुरानो चौतारा हो।
हजुर, ए
चौतारामा वडा बनायो होइन, यो चौतारा हो पहिला।
अँ ए
त्यसमा सानो बाटो थियो, भेडा च्याङ्रा ल्याउने उताबाट हाम्रो भोटान देखेको
ए भुटान भोटदेखिको भनौँ न। ए
लामाहरूले यस्तो बाख्रा यो खसी बोकाहरू ल्याउने हिँडाउने बाटो है।
ए भेडा च्याङ्रा हिँडाउने बाटो। ए
त्यसै हिँड्ने बाटो। तल एउटा सतल छ, त्यो सतलमा बसेर बाँस बसेर ढेँडो घोटेर खाएर जान्थे।
हजुर,
यो ढुङ्गेधाराको पानी लिएर टोपीमा पानी थापेर त्यहाँ ढेँडो घोटेर खान जाने
ए ओहो, यो अहिले जुन स्थानीय महानगरपालिकाले पनि स्थानीयले नि यो खने नि ढुङ्गेधारो, ए त्यहाँको पानी लगेर ढिँडो पकाएर खान्थे।
ढुङ्गेधारा हो। त्यसको त्यहाँ ठुलो छ, ढेँडो खाएर अनि आफ्नो भारी बोकेर जान्थ्यो, कुखुरा बोका यसो लिएर जान्थ्यो।
कहाँ जान्थे उनीहरू?
हजुर, असन बजार त्यही जमलमा गएर मजाले त्यहाँ बेच्थ्यो।
कहाँ बिक्री गर्न? असन बजार? ए
हिजो यहाँ ओपनै थियो, मान्छेहरू खसेको भएर चाहिँ यसलाई चाहिँ छोपेको।
हजुर, भनेको अहिले चार ढुङ्गे भन्नुभयो, नेवारीमा के नाम भन्नुभयो?
र हाम्रो यो जात्रा पर्व पेङ्गठा भनेर चाहिँ चारवटा ठुल्ठुलो ढुङ्गाहरू पनि छ त्यहाँ।
ए
बालेन शाहले जे जे होस्, राम्रो काम गर्न सकोस्, योभन्दा प्रगति गर्न सकोस् है।
हजुर हजुर,
अझ र उसको पावर बढ्यो भने झनै राम्रो, त्यति ज्ञान छ।
ओहो, हस् धन्यवाद, हस् धन्यवाद। काठमाडौँ महानगरपालिकाको मेयरको सचिवालयका जुन सम्पदा हेर्ने जो हाम्रो विनय शाक्य सर पनि फिल्डमा देखिरहेका छौँ, लगायत स्थानीय वडा सदस्यहरू।
नमस्ते, रोशनी महर्जन।
यहाँको शुभ नाम चाहिँ? हजुर, भनेपछि नक्सालवासी सबै एकजुट भएर सम्पदा, आफ्नो जुन संस्कृति सम्पदाहरूको संरक्षणमा जुट्नु भएको छ।
हजुर हजुर, एकदमै एकदमै जुटिरहेको छु।
हजुर
अहिले यो हाम्रो बालेन सरले गरेर पनि यो सबै कुराहरू होइन सहज भइरहेको छ भनौँ न।
हजुर हजुर,
त्यही भएर अब सम्पदा जोगाउनमा अब यो वर्षौँ पुरानोले खाल्टोबाट पुरिरहेको है, अब निकाल्दैछ।
हो, 35-36 सालमा पुरेको भनेपछि त हजुरलाई थाहा छैन।
म जन्मेकै छैन, थाहै छैन।
त्यही त।
हजुर।
नमस्कार, म कृष्ण कटेल। मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँलाई चिनिन्छ र चिनिन्थ्यो विगतमा पनि, अहिले पनि चिनिन्छ। आशा गरौँ सधैँभरि चिनिरहोस्। यति बेला भने पछिल्लो समय घरै घरको सहर काठमाडौँ बिचमा मन्दिर अथवा सम्पदाहरू कता कता छ भनेर खोज्नुपर्ने अवस्था पनि कतिपय ठाउँमा छ। यति बेला हामी यो सम्पदाले भरिएको काठमाडौँ महानगरपालिकाको नक्साल क्षेत्रमा रहेका छौँ। वडा नम्बर 1 मा पर्छ। वडा सदस्यदेखि वडा अध्यक्षहरू, स्थानीयवासीहरू, कुन दल, कुन पार्टी, कुन समूह केही नभनी सामूहिक भावनामा मेयर बालेन्द्र शाह सहितको टोली यति बेला हामी यहाँ खटिरहेको देखिरहेका छौँ। नक्साल एकजुट भएर नक्साल उठिरहेको छ, नक्साल बनिरहेको छ। मनोज ताम्राकार दाई हुनुहुन्छ, अभियन्ता। नमस्ते दाई, निकाली छाड्नुभयो?
नमस्ते। अब निकाल्नु पर्यो नि यस्तो ऐतिहासिक चिज होइन। अब हाम्रो यो मार्ग पनि सम्पदा मार्ग हुँदैछ, यसलाई हाम्रो पुरानो संस्कृतिहरू झल्काउने कामहरू गर्दै जानु पर्यो नि होइन।
नक्साल यहीँबाट सुरु गरेको हो।
हजुर, हो,
नक्साल चारढुङ्गे भन्ने कुरो यही हो।
यहीबाट
यहीँबाट नाम लाग्यो होला।
यहीँबाट यो शङ्करकृति बिहार भनेको नि यहीँबाट सुरु भएको हो।
ए ए
शङ्करकृति बिहार पहिले थिएन, यहीँबाट नि यो
हो, अब कतिसम्म खनिन्छ मनोज दाई?
अब यो खन्दैन,
ए
खन्नु पर्दैन, यहीँ मूर्ति झिक्ने
यो खन्नु परेन।
हजुर,
अब यहाँ तल महादेव छ यत्रो, ए
अनि यसलाई कसरी हुन्छ व्यवस्थापन गर्ने।
ए ल बधाई छ, तपाईँहरू जस्तो अभियन्ता लागिरहनु भएको छ सक्रिय रूपमा है।
महादेव छ, महादेव।
हजुर, त यहाँ सबैले प्रोत्साहन दिएर टोलको आफ्नो कला संस्कृति बचाउनु भने हाम्रो पनि धर्म हो नि।
हो, हो, अब यहाँ बजेट हाल्न लाउनु पर्यो महानगरलाई, होइन?
अब बिस्तारै, बिस्तारै, अब पहिला अब बिस्तारै हुन्छ सबै, होइन?
कति पर्छ आकर्षक बनाउन? तपाईँ त मेयर बालेन शाहसँग पनि नजिक हुनुहुन्छ क्या र?
त्यस्तो त के हो र, हामी त्यो गर्नलाई चाहिँ हुन्छ।
जोस् मिलेर सम्पदाको काममा काम गर्दै हुनुहुन्छ, बजेट हाल्न लाउनु पर्यो अब यहाँ।
हस्, यसको लागि चाहिँ अब सबैको सहयोग भएपछि भइहाल्छ नि, नहुने कुरै छैन नि।
हो। नमस्ते हजुर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम श्रेष्ठ ताम्राकार।
भनेपछि निस्क्यो भैरवको यो मूर्ति।
हजुर, भैरवको मूर्ति निस्क्यो।
हो, यो जुन आसन, यो ठाउँ जुन देखिएका छौँ होइन, लागिरहनु भएको छ तपाईँहरू स्थानीयवासी?
हजुर हजुर, हामी सबजना लगाइरहेको छ। श्रीमान त अब झन् भन्नै पर्दैन उहाँलाई त, मनोज ताम्राकार भन्नै पर्ने उहाँ त अहिलेसम्म बिहानदेखि बाहिर बाहिर
हजुर हजुर, अभियन्ताहरू लागिरहनु भएको छ, मनोज ताम्राकारदेखि यहाँ स्थानीयवासीहरू होइन, चिन्नुहुन्छ नि मनोज ताम्राकार?
सबजना। हजुर, सबजना। मेरो उहाँको मिसेस हो नि म।
ए श्रीमान, ए ओ हो, ल उहाँहरू अभियन्ताहरू पनि लागिरहनु भएको छ।
हजुर, लागिरहनु भएको छ।
बसन्तपुर भन्दा बसन्तपुर र गुणकाम देउँ पालमा बनेको यो त गोपाल वंशी पालदेखि यो बाटो घर छ, यहाँ यो बस्ती थियो।
हो हो
अहिले विशाल नगर भनेको पहिला विशाल नगर विशाल बस्ती हो ठुलो, त्यो विशाल बस्तीबाट ध्वंस भएर अनि चाहिँ नि हामी यो भक्तपुरमा मल्लहरू गएको।
ए विशाल नगर, ए
योगेन्द्र चाहिँ नि हाम्रो के योग होइन, हाम्रो नरेन्द्र देव गएको उता उता अनि त्यहाँबाट सरेको।
योग नरेन्द्र मल्ल, ए
पहिला विशाल बस्ती भनेको ठुलो बस्ती हो, राम्रो बस्ती हो, त्यसलाई अध्वंस किनभने त्यसो कठाइ छ होइन।
ए हो, हस्,
अनि त्यसमा यसमा चाहिँ के के गएको छ भने नक्साल, हाँडीगाउँ, विशालनगर, देवपाटन, यो चारवटा टोल पहिला मृगस्थली हो। यो टोलको नाम मृगस्थली भन्छ यसलाई।
ए मृगस्थली, अहिले त उता पशुपतिलाई भन्छ त मृगस्थली।
अब मृगस्थली अहिले भन्छ। अब यो चार अब चाहिँ यहाँ चाहिँ अब हरेक आउने गऱ्यो, नाउँ बस्दै बस्दै गरी यो मृगस्थली यहाँबाट हटेको, हाँडीगाउँ घटेको।
ए
यसको सब इतिहास सुन्नु छ भने म सब इतिहास भनिदिन्छु।
एउटा विचार गर्नुहोस्, नक्साल बन्दैछ, एउटा चाहिँ एकदमै उ राख्नुहोस् है, हाम्रो नक्साल बन्दैछ, बनाउनुपर्छ
हो, नक्सा, हो हो हो, हजुर हस्।
हामी त्यो जिउजान लाग्छ।
है, हाम्रो गर्वको चिज राख्नुपर्छ।
थाकेर आउनुभएको छ। भर्खरै सरसँग मैले कुराकानी अघिदेखि गर्न खोज्दै थिएँ। यहाँ हेर्नुहोस्, यो काम भनेको। नमस्ते सर, शुभ नाम सरको?
नमस्ते, म अविल कपाली।
थाक्नुभयो तर खुसी बढी होला।
अलिअलि धेरै त खुसी बढी। यो कहिले नदेखेको, अब हामी जन्मेदेखि नदेखेको, सायद हाम्रो दाइहरूले मात्रै देखेको होला, हामीले चाहिँ देखेकै छैनौँ।
ओहो ओहो,
अनि आज चाहिँ नि यसलाई उत्खनन गरौँ भन्ने हिसाबले क्षमा पूजा गरेर चाहिँ उत्खनन गरियो।
यो 24
हजुर।
अब देउता खोज्दैछु।
अब वाकिङ हेरिटेज होइन, सम्पदा मार्ग बनिसकेपछि त हाम्रा पुरिएका चिजहरू किन लुकाइराख्ने होइन, नयाँ पुस्तालाई देखाउँ होइन, यो त सम्पत्ति हो नि त।
हजुर, त्यसलाई देखाउनु पर्यो। हजुर, यो त एकदम ठुलो सम्पत्ति हो नि, जुन चिज हामी नै अब अहिले 50औँ वर्ष भइसक्यो, यो भन्दै झन्डै झन्डै यो 50-55 वर्ष भयो अरे।
25 सालमा पुरेको, 24 सालमा पुरेको,
एनएनसी हो कि के भन्ने एउटा कम्पनी थियो अरे पहिला, जुन कम्पनीले चाहिँ एकदम राम्रो ढलान सलान बाटो बनाउने थियो अरे, उहाँहरूले चाहिँ बन्द गरेको भन्दाखेरि यो
ए ए
24 साल
50-55को हिसाब हाराहारीमा गरिरहेछ अहिले।
भइसक्यो।
50-55 वर्ष अगाडि।
24 सालमा पुरेको, 24 सालमा।
अगाडि छोप्यो पुरेको चाहिँ नि अनुमान गरिएको छ।
ओहो,
अनि त्यो भएको हुनाले अब यसलाई संरक्षण गर्न पाउँदा नि ज्यादै नै हर्षित छु।
खुसी हुनुहुन्छ। हस्, thank you so much. हस्, thank you.
My pleasure.
सरको नाम चाहिँ शुभ नाम हजुर?
मेरो नाम विक्रम दास मान्डर हो। यो होइन उक्साइ होइन, यो चाहिँ 25 साल 24 सालमा पुरेको।
कतिको उत्साहित हुनुहुन्छ आज निस्किँदैछ यो? ए
24 सालमा यहाँ पिच गर्दाखेरि पहिलो 24 सालमा यहाँ पुरे हो।
हो,
पहिले यहाँ महादेव छ बिचमा होइन। यो चारवटा भनेको चारवटा शङ्कराचार्य हो, 400 जना शङ्कराचार्य हो। अनि यो अमर बाराले मारेर महादेव माथि बसेको हुनाले यो 400 जना शङ्कराचार्य मारेको हुनाले चार ढुङ्गे भएको।
कति पुरानो होला त यो लिच्छवी काल?
यो त गोपाल किराँती पाल हो, यो कालको पालमा, किराँत काल पालमा
किराँत कालको, किराँत वंश भनेको त्यति बेला पनि यहाँ मानव बस्ती थियो।
यो त बसन्तपुर नहुँदाखेरि यो थियो।
हाँडी गाउँदेखि यो नक्साल
गोपाल वंशीको पालामा पनि यहाँ छ।
है
गोपाल वंशी भन्नालेको किराँत भनेर पनि माथि भयो होइन।
माथि हो। हो,
गोपाल वंशी पालादेखि यहाँ थियो। अनि अब यो चाहिँ 24 सालमा चाहिँ नि यहाँ पिच गर्दाखेरि हामी सानो थियो, मै खेल्थ्यौँ यहाँ।
ए ए
हामी यहाँ माछा मार्न पनि जान्थ्यौँ, यहाँ पानी हुन्थ्यो, हिले माछा हुन्थ्यो यहाँ, हामी माछा पनि मार्थ्यौँ सानोमा होइन।
ए ए
तर यहाँ खुर्किला पनि छ, तिनवटा खुर्किला पनि छ, हेर्नुहोस्।
ए हजुर हजुर हजुर।
अहिले पनि चारवटा ढुङ्गा छ, हेर्नुहोस् है।
वास्तवमै वडा नम्बर 1 मा यति बेला अफिसमा हुनुपर्नेमा उहाँ फिल्डमा हुनुहुन्छ शुभरत्न खड्गी वडा सदस्यज्यू, नमस्ते।
नमस्ते।
भनेको यो भैरवनाथको सम्पदा जगेर्ना त मुनि छोपिएको रहेछ, निकाल्नुभयो यहाँहरूले।
छोपिएको रहेछ, निकाल्यो। आज 50 वर्ष अगाडि छोपिएको मन्दिर आज खोलियो।
हजुर, 50 वर्ष भएछ।
50 वर्ष भयो भन्ने सुन्नमा आयो, हामीलाई पनि थाहा छैन यो कुरो।
हजुर
जस यहाँका ज्येष्ठ नागरिकहरूले 50 वर्ष जति भयो भन्ने कुरा भन्यो।
हजुर हजुर। यो जुन वास्तवमा अब हेरिटेज मार्ग होइन अथवा सम्पदा मार्ग बनाउने कुरा छ नि, यहाँहरू लागिरहनु भएको छ, महानगरपालिका स्वयं लागिरहेको छ, स्थानीयवासी स्वयं उत्साहित हुनुहुन्छ भनेपछि त सबैको खुसियालीमा यो काम हुँदैछ।
हजुर, काम हुँदैछ। हाम्रो यो स्थानीय विस्थापित नहोस् भनेर हाम्रो माननीयज्यू यस क्षेत्रको भुवन कुमार थापाज्यूले यहाँको वाकिङ हेरिटेज बनाउने प्रस्ताव ल्याउनु भएको थियो।
हो, ठिक हो। किन चाहिन्छ भने यहाँ त हेर्नुहोस् कस्ता कस्ता 5 तारे होटलहरू नजिकै आए, उनीहरूले कति हडप्ने अथवा भनौँ उनीहरूले आफ्नो हिसाबले गर्लान् होइन, तैपनि त यहाँको सम्पदा त जोगिनु पर्यो नि।
नजिक आयो, हजुर, जोगिनु पर्यो। अनि त्यसोको लागि चाहिँ यहाँ वाकिङ हेरिटेज पहिला तपाईँको यो बाटो गाडी बढेर आयो, मान्छेको चाप बढिसकेपछि यहाँ चाहिँ दुर्घटना भएको कारणले चाहिँ यसलाई छोपिएको छ भन्ने कुरा सुन्नमा आयो होइन।
हजुर
अब त तपाईँको वाकिङ हेरिटेज भनेपछि गाडी धेरै नगुड्ने भयो होइन, न्यूनतम मात्रै गाडी गुड्ने भयो।
हजुर,
त्यस कारणले चाहिँ अब सम्पदा पनि जति लुकेका सम्पदा यहाँ पुरेका छन् सबै खोज्ने भने स्थानीयको माग अनुसार वडा र माग अनुसार हामी बसे
ठिक हो नि। वास्तवमा वाकिङ जस्तो हिँड्नको लागि मात्रै बाटो प्रयोग गरेपछि त यी सम्पदा किन पुर्नु पर्यो?
किन पुर्नु पर्यो?
हो
पहिला अवस्था थिएन र होइन, त्यसलाई चाहिँ छोपिएको थियो होला।
हो,
अब चाहिँ यो वाकिङ हेरिटेज बनाउने कुरा भइसकेपछि हाम्रो यो टेन्डर पनि भइसकेको छ। यसलाई अब सायद यो हप्ताभरि नै यो काम सुरु हुँदैछ।
हजुर, एकदमै।
हजुर, thank you.
हस्, धन्यवाद हजुर। हस्
हामी यो अब यो सडक बनाउनुको लागि खास हामीहरूले सबैलाई चाहिँ मोटरसाइकल आउन नदिने, खास गरेर चाहिँ हामीहरू यो घर सर नभड्काउने गरेर चाहिँ यो बनाउनेवाला छौँ हामीले।
हजुर, ठिक हो। हजुरको नाम के हो दाइ?
मेरो नाम अनकलाल श्रेष्ठ।
हामी यहाँ बच्चा बेलामा त हामी खेल्छौँ, यहाँ चार कुनामा बसेर खेल्छौँ हामी।
हजुर, हामी खेल्ने एरिया फराकिलो छ सर अझै।
फराकिलो छ, यति नै हो यो। यहाँ बच्चाहरू सानो सानो हामी खेल्छौँ यहाँ।
हजुर, ढाँचा मात्रै बनाएको त हो यो हालसाल।
ढाँचा हो यो बाहिरी।
यो के तपाईँको हात समाएर खेल्ने ठाउँ यो।
हजुरको नाम चाहिँ? तपाईँको नाम के भन्नुहुन्छ?
हजुर, रेणु डङ्गल।
यो ठिक छ यो काम है?
एकदम खुसी लागेको छ।
सम्पदा संरक्षणमा जुट्नु भएको छ यहाँहरू। हजुरको नाम चाहिँ?
लक्ष्मी महर्जन।
हजुर, ठिक छ होइन?
ठिक छ, एकदम राम्रो।
वर्षौँपछि निस्केको छ।
हजुर, एकदम खुसी लागेको छ।
हजुर, हजुरको चाहिँ नाम?
धेरै खुसी लागेको छ।
हजुरको शुभ नाम?
मेरो नाम पूर्ण देवी।
हस्, हजुरको नाम के भन्नुभयो?
मेरो नाम तारा महर्जन अनि टन्डुकार प्लस।
के भन्नुहुन्छ, ठिक छ यो काम?
एकदमै एकदमै एकदम रमाइलो। हामी त अब छोरी बेटी भयो नि त नक्सालको, एकदम रमाइलो भइरहेछ हामीलाई त, एकदम खुसी।
हो।
मात्रै शिला के योभन्दा अलिक ठुलो हुन्छ त्यति मात्रै।
ए हजुर, यो सडक विस्तारले रोक्यो होइन हजुर? त्यति बेला छोपियो।
त्यति भएर त्यो गाडी खस्यो,
ए
के मान्छे खस्ने, त्यही गहिरो 4-5 फिट।
भनेको योभन्दा गहिरो छ। ए ए हस्, शुभ नाम सरको?
मेरो रत्नकाजी शाही।
हस्, धन्यवाद। हामी यो जो एउटा ऐतिहासिक ठाउँ, पुरातात्विक र सांस्कृतिक महत्त्वको यो ठाउँमा छौँ हामी र स्थानीयवासीहरू यति बेला उत्साहित हुनुहुन्छ।
गीता मानन्धर।
हजुर, अब तपाईँहरूको घर आँगन अगाडि टक्क यो भैरवनाथको मूर्ति पुनर्स्थापित भयो।
भयो भयो,
हजुर, के भन्नुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी लागेको छ, धेरै खुसी लागेको छ। खुसी मात्रै होइन, धेरै खुसी भएको छ।
नक्सालमा छौँ, वडा सदस्यज्यू हुनुहुन्छ रोशन श्रेष्ठ, नमस्ते।
नमस्ते।
यो चार ढुङ्गे होइन, विशेष गरी भैरवनाथको मूर्ति रहेछ।
हजुर, चारढुङ्गे भैरवनाथको हुनसक्छ, अब अहिलेसम्म त थाहा छैन, त्यही जनमानसमा भनेअनुसार चाहिँ भैरवको मूर्ति छ भनेर भन्थे होइन।
हजुर हजुर,
तर खास चाहिँ यहाँ अब 12औँ 13औँ शताब्दीमा शङ्कराचार्य हाम्रो हिन्दूको प्रख्यात विद्वान हुनुहुन्छ नि,
रोशन, म भन्छु पहिला।
हो
शङ्कराचार्य पहिलो शङ्कराचार्य हो कि दोस्रो शङ्कराचार्य चाहिँ यहाँ चाहिँ हाम्रो गुभाजु भन्ने यहीँ बस्नुहुन्छ भगवान् बाल शङ्करकीर्ति महाविहारमा। त्यहाँनिर बस्दाखेरि चाहिँ उहाँ दुईजनाको चाहिँ बुद्धिस्ट र हिन्दू धर्मको साष्टाङ्ग त्यो हाम्रो विद्या सम्बन्धी को महान भनेर चाहिँ धर्म सम्बन्धी चाहिँ वाद विवाद भएको र पछि चाहिँ यो नील सरस्वतीले चाहिँ गुभाजु नील सरस्वती चाहिँ तपाईँको त्यो कलशको पानीमा चाहिँ आएर के यो भमराको जस्तो के रूप लिएर चाहिँ त्यसमा बसिया हुनाले चाहिँ हाम्रो गुभाजुले चाहिँ शङ्कराचार्यले जितेको हुनाले चाहिँ त्यो शङ्कराचार्यले चाहिँ यहाँ गाडेको भन्नेमा पहिला किंवदन्ती छ, यहाँ हामीले पढाएअनुसार चाहिँ त्यही हो खास यो।
हजुर हजुर, एकदमै
अनि यो चारवटा ढुङ्गा पनि छ, त्यही भित्र चाहिँ खाल्टो बनाएको हो
यसको संरक्षणमा हुनुहुन्छ अहिले तपाईँहरू
संरक्षणमा। हजुर।
मेरो नाम प्रेम सागर श्रेष्ठ, यहाँ नक्साली हो घर मेरो।
नक्सालवासी। ए यो चार ढुङ्गेमा जे खनियो नि अथवा सम्पदा, यो थाहा थियो तपाईँलाई?
हजुर, थाहा थियो, एकदम थाहा थियो बच्चादेखि है।
यहाँ छ के छ यसको महत्त्व, के हो यो यसको?
यो चाहिँ खास यो हामीले चाहिँ प्यङ्ग ठाँ भन्थ्यौँ, प्यङ्ग ठाँ भने चारढुङ्गे र तल जुन भैरवको मूर्ति हुन त शिवजीकै प्रतिमूर्ति हो भैरव भने पनि हामीले भैरव गा भनेर भने नेवारीमा भैरव गा भनेर भन्थ्यौँ। मेरो बजैहरूले भन्नुहुन्थ्यो यो भैरव गा भनेर भन्थ्यो। यसमा प्रत्येक यो दसैँ तिहार र विशेष गरी यो घोडा जात्राको दिन र अस्तिको यो हाम्रो सिटीको बेला यहाँ विशेष पूजा सबै टोलवासीहरूले पूजा गर्न आउँछ। हामी तल गएर त्यो मूर्ति त्यो सूर्य आकारको छ त्यो भैरव।
ए ए ओ मेयर बालेन शाहको टिम पनि देखिरहेका छौँ, उहाँहरूले पनि चासो राखिरहनु भएको छ।
तर अब अहिले आए धेरै। ए हजुर हजुर हजुर, एकदमै राम्रो, एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो, एकदमै राम्रो।
कस्तो छ बालेनको काम ल भन्नुहोस्।
अब सबैले अब अलिक कसैलाई अलिअलि अप्ठ्यारो होला, त्यो बेग्लै कुरा हो, तर जुन उहाँले गर्नुभएको कुरा त एकदमै सराहनीय हो है, यो त एकदम।
हजुर, हस् हस्, thank you, thank you.
हस्।
यो 33 सालदेखिको योजना थियो यो बनाउने भनेर, के भयो के भयो थाहा पाएन।
ए हो,
अब चाहिँ शुभ दिन उहाँको खोल्यो भगवान्लाई, यत्रो हुनुहुन्छ कमलको पातमा बस्नुहुन्छ, चारवटा कमलको पात छ, त्यसमा महादेव एउटा हुनुहुन्छ भैरव, र त्यसमा चाहिँ अहिले भर्खर हुनुहुनेछ।
हजुर, हो,
अब देखाउँदैछु। आज क्षमा पूजा गरिदिएँ, क्षमा त पूजा गर्दा गर्नैपर्छ, नत्र पहिला चाहिँ तल गएर पूजा गर्ने सबैजना।
हजुर हजुर
यो नेवार बस्ती भनेको हाम्रो यो ज्यापुटोल हो, यो ठाउँलाई ज्यापुटोल, नक्साल चार ढुङ्गे ज्यापुटोल भन्छ यो टोललाई है।
हजुर, ए हो,
त्यहाँ भगवती बाल भयो, महाभगवती माल त्यहाँ छ है।
हो हो।
त्यसो हुनाले यो बाटो सानो थियो।
मनोज ताम्राकार जस्ता अभियन्ताहरू जसरी सक्रिय छन्, नयाँ पुस्ताले नै सम्पदा संस्कृति यी यस्ता हाम्रा लुकेका कुराहरू खोज्नु भनेको त एउटा गर्वको विषय हो नि।
धन्यवाद त्यसको लागि है, त्यसको लागि धन्यवाद है।
पसिना चुहाएर लागिरहनु भएको छ।
अब एउटा हामीले सुनिरहेको चिज होइन, अब यहाँ सम्पदा मार्ग पनि बन्दैछ।
हजुर हजुर, हो
सम्पदा मार्ग बनेपछि इतिहासहरू त खोज्नु पर्यो, त्यसकै सिलसिलामा अब हाम्रो ढुङ्गेधारा बन्दैछ।
हो हो,
अब यो पनि थाहा भएर पनि गर्न नसकिरह अहिले बिस्तारै होइन, सबैको पहल स्थानीयहरू यति उत्साहित छ, देखिसक्नु भएको छ होइन।
हजुर,
वडाले पनि पहल गर्नुभएपछि हामीले आँटेको, हामीलाई चाहिँ सपोर्ट नभए हामी मात्र खन्छु भनेर हुँदैन। तर यस्तो इतिहास अब हाम्रो साथीहरूबाट अर्को अरू पनि छ भन्ने कुराहरू रहेछ होइन। त्यसमा चाहिँ उत्खनन गर्दै जाउँ होइन, अझ यसलाई ऐतिहासिक एउटा त मैले बुझेको र ऊ अनुसार चाहिँ
यहाँ धेरै छ, अझ पनि खोल्नु
हो,
अलिअलि अध्ययन म त पाएको होइन होइन, अध्ययनमा चाहिँ हाँडी गाउँ र यसको नङ र मासुको सम्बन्ध छ भन्ने मैले सुनिरहेको छु होइन।
हजुर,
नगर मासु भएन।
हो हो हो
नङ र मासु जस्तै सम्बन्ध छ अरे के।
यो चाहिँ कस्तो भने
यहाँबाट इतिहास सुरु भएर अब हाम्रो विभिन्न जात्राहरू पनि यहाँको देउता त्यहाँ नलगेसम्म त्यहाँ जात्रा सुरु हुँदैन, त्यस्तो पनि अहिले पनि चलिरहेको
हो, ए
यो हाम्रो
छ होइन।
ए,
माने खट भयो, माने खट यहाँबाट मानेश्वरी खट हाम्रो त्यहाँ नलगेसम्म होइन जात्रै सुरु हुँदैन भनेपछि केही न केही सम्बन्ध छ। यो सम्बन्धलाई पनि खोटल्दै जाँदैछु होइन।
ठिक हो,
अब विभिन्न अध्ययनहरू, अब चाहिँ मेरो यो रिटायर्ड लाइफ भनौँ न, म अध्ययनमा अब म रिटायर यसको समाजको लागि मेरै ज्ञान गुणको लागि चाहिँ म सिक्दै जानेछु होइन।
हो। बाँकी समय तपाईँ समाजको लागि, देशको लागि दिनुहुन्छ। एकदम हो,
त्यसको अध्ययन गरेर जे सकिन्छ त्यसलाई चाहिँ गर्न सक्ने जति।
सलाम छ। हस्, धन्यवाद।
यो छ नि
हस्, धन्यवाद।
हस्, हो,
जुन बालजु पूर्णे छ नि, बालजु पूर्णे पनि यहीँ सुरु भएको।
ए
अनि हाम्रो बौद्धमा जात्रा चल्छ नि पूर्णे अगाडि, त्यो पनि यही नक्सालबाट त्यहाँ सुरु भएको हो।
हो,
हाम्रो असम जति पुरानो खालको बस्ती हो नि, यो नक्साल पनि त्यति नै पुरानो बस्ती हो। यसमा चाहिँ एउटा हाम्रो यहाँसँग यो गुठी सञ्चालन गर्ने हाम्रो यो के भन्छ गुठी संस्था सञ्चालन गर्ने अब ज्यापु समुदायहरूको चाहिँ विशेष यहाँ चाहिँ योगदान छ, उहाँहरूको आफ्नै रीतिरिवाज चलन छ होइन। अब यहाँ हाम्रोमा यहाँ नक्साल भगवती, गोमा गणेश, लाल गणेशको जात्रा पशुपतिमा लगेर जात्राको होइन, त्यहाँ ठोकाइसकेपछि जय बागेश्वरी लगिसकेपछि मात्रै हाँडी गाउँको जात्रा सुरु हुने भएकोले चाहिँ अब यहाँ बाटो विस्तार गर्न मिल्दैन होइन, सम्पदा मार्ग पनि हुनुपर्छ भन्ने त्यो बेला पनि कुरा चलेको थियो। त्यही अनुसार पनि अब होमवर्कहरू हुँदै जाँदाखेरि कालान्तरमा अब होमवर्कहरू हुँदै जाँदाखेरि अहिले चाहिँ टेन्डर परिसक्यो। सहरी विकास आयोजनाले चाहिँ टेन्डर निकालेको हो।
ए हस्। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा सदस्यज्यू रसोला तण्डुकारसँग हामीले कुराकानी गऱ्यौँ। सर नमस्कार, हजुरको शुभ नाम?
ए नमस्कार, किरण श्रेष्ठ।
हजुर, यो चार ढुङ्गे चोकमा होइन जुन किसिमको यहाँहरूले सम्पदा उत्खनन गर्दै हुनुहुन्छ, यो कस्तो खालको ठाउँ हो, यसको महत्त्व के छ? हजुर
म यसमा संक्षेपमा मात्रै भनिदिन्छु होइन।
हजुर
यो अब हाम्रो रसला बहिनीले भने जस्तो यो खास नेवारीबाट हामीले भन्नु पर्दाखेरि पेङ्ग ठाउँ भनेको यो हाम्रो पुरानो परम्परागत नाम हो, यो ठाउँको नाउँ।
हजुर,
यहाँ के छ भने एउटा यहाँ चारवटा खम्बा थियो, अनि मुनि करिब करिब 5 फिट जति खालो तल छ, यो स्क्वायर चारपाटे छ।
ए
त्यसमा चाहिँ तिनतिरमा यो खोपा छ। त्यो खोपामा चाहिँ अब विभिन्न देवी देवताको मूर्तिहरू छ भन्ने छ।
ए हजुर,
र त्यो अब यसमा के भइदियो भने चोरी भएको हो वा यसलाई संरक्षणको लागि म्युजियममा लगेको छ, यो हामीलाई क्लियर भएको छैन। कसैले भन्छ म्युजियममा लग्यो भन्छ, कसैले भन्छ चोरी भएको भन्छ। यो म आफू चाहिँ क्लियर छैन यसमा।
ए
रह्यो अब बिचको कुरा, बिचमा एउटा के एउटा शिला छ, यो महादेवको जुन यो लिङ्ग हुन्छ नि, लिङ्ग शिलाको एउटा माथिको एउटा भाग देखिन्छ सानो, यस्तै एउटा सानो देखिन्छ।
ओहो हो।
त्यहाँ अब यहाँ यो पुरिएको भनेको कसो, यो सडक विस्तार गर्दाखेरि योभन्दा अघि के भएको थियो भने यहाँ अब यो चारवटा यो खम्बा छ होइन, यो चारवटा लट्ठा छ नि, यो यसैको हो।
यो चाहिँ कहिले पुरियो, किन पुरियो? ए हजुर हजुर।
तर क्रेनले झिक्नु खोज्दाखेरि त्यो भाँचिएकोले त्यो चारढुङ्गेलाई त्यसको नाम हराउँछ भनेर त्यसलाई एउटा अवशेषको रूपमा त्यो ढुङ्गालाई चाहिँ यहाँ यता सारिया हो होइन।
ए हजुर
अब यो जहाँसम्म पुरेको कुरा के छ भने बाटो चाहिँ बढ्नुभन्दा पहिला यहाँ जे पनि भयो यहाँ दुर्घटना हुन्थ्यो, मान्छेहरू अब जाँड खाएर आएर मान्छे खस्थ्यो अनि साइकल चढेर आउँथ्यो।
हजुर। ओहो। ए
साइकल चढेर आउँदाखेरि कहिले कहिले त्यो खम्बामा खुट्टा अल्झाएर साइकल रोक्नु खोज्ने, अनि खुट्टा ठिक ठाउँमा नपरेर त्यो साइकल लडेर मान्छे खस्ने, खस्दाखेरि धेरै जसो मान्छेको चाहिँ टाउको हेड इन्जुरी हुन्थ्यो, मर्थ्यो पनि।
ओ भित्री ए ए ओहो
त्यहाँ मान्छे खसेपछि सामान्य त मान्छे मर्थ्यो, त्यो कारणले पनि होला सायद।
ओहो।
मेरो सङ्गीता श्रेष्ठ हो।
ए हजुरलाई याद छ यहाँ चार ढुङ्गे जुन चोकमा चाहिँ पहिले जुन भैरवको नाच थियो, मन्दिर थियो, मतलब त्यहाँ मूर्ति राखिएको थियो भन्ने?
यहीँ मूर्तिहरू देखाएको छैन, हामी पछि बिहा गरेर आएकाहरू भयो होइन।
ए
यहीँ बस्नेहरूले मात्र थाहा हुन्छ। हुन त अब म बुहारी परेँ नि त छोरीबेटीहरूलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। पूजा मात्र गर्ने भने हामी पूजा मात्रै गरिरहेको हुन्छ।
हजुर।
हजुर,
अहिले जोगाउनु यसरी फेरि निकाल्नु राम्रो छ कि छैन के भन्नुहुन्छ?
राम्रो होला नि, जहिले पनि एक्सिडेन्ट भइरहेको हुन्छ यहाँ। अब राति पनि उति हुन्छ, यो उत्खनन गर्नुपर्छ भनेर पहिल्यैदेखि भनिरहेको हजुर। मलाई त त्यति थाहा छैन, तर जे होस् धेरै एक्सिडेन्ट चाहिँ भइरहेको हुन्छ यहाँ चाहिँ।
ओहो।
हजुर
अब ढुङ्गे धारा हिटी विभिन्न ठाउँमा संरक्षण गर्दैछन् नि अहिलेको मेयर बालेन शाहले होइन? कस्तो छ बालेनको काम?
एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ, हामीलाई त एकदम चित्त बुझाइरहेको छ उहाँलाई त।
हजुर।
हजुर, राम्रो गर्नुहुन्छ।